यति बेला हामी दुर्गा प्रसाईको निवासमा छौँ। हिजो उच्च अदालतको आदेश पश्चात छुटेपछि दुर्गा प्रसाईलाई भेट्न आउने मानिसहरूको घुइँचो बढिरहेको छ। यसैमा हामीले रञ्जन खनाल सरलाई यहीँ भेटेका छौँ। सर, दुर्गा प्रसाईलाई भेट्नुभयो तपाईँले?
मैले भेटिसकेँ।
के छ भलाकुसारी संवाद?
होइन, अब उहाँसँग उहाँ चाहिँ नि जेलमै हुँदा पनि मैले गएर भेटेको थिएँ।
हजुर।
र हामीले जब उहाँसँग भेटघाट गऱ्यौँ, उहाँले म चाँडै छुट्छु र म जनताको लागि लड्छु भन्ने जुन एउटा आत्मविश्वासका साथ दिल्ली बजारमा उहाँले भनिराख्नु भएको थियो, त्यो आत्मविश्वास चाहिँ नटुटेको पाएँ र साँच्चै भुइँ मान्छेहरूको नेता, भुइँ मान्छेहरूको कमान्डर, भुइँ मान्छेहरूको आवाज र भुइँ मान्छेहरूको आवाजलाई सरकारसम्म पुर्याउने एउटा योद्धा, एउटा नायक दुर्गा प्रसाई हुन्।
हजुर। हजुर। हजुर।
त्यसै कारण दुर्गा प्रसाईजीको रिहाईको खुसी मनाउनको लागि पनि म उहाँको घरमा अहिले आइपुगेको छु।
तर यो खुसियाली धेरै समय टिक्ला जस्तो देखिँदैन नि, किन सरकार चाहिँ उच्च अदालतको फैसला विरुद्ध यो गलत भयो भनेर सर्वोच्च अदालत जाने तयारी गरिसकेको छ। यसलाई चाहिँ कसरी लिने हो फेरि हामीले?
हेर्नुहोस्, हामी सरकारलाई अवेर के गर्दैछौँ भने हेर्नुहोस् है, अहिले एमाले काङ्ग्रेसको सत्ता छ, ती दुईटा ठुला पार्टी गठबन्धनमा आएका छन् र उनीहरू सत्ता कब्जाको अभ्यासमा गइराखेका छन्।
हजुर।
त्यसले के छ भन्दा लोकतन्त्रलाई खतरा पार्छ। यो गणतान्त्रिक संविधान च्यातिएको छ। हेर्नुहोस्
झन् त्यो अस्थिरताले त लोकतन्त्रलाई चाहिँ नराम्रो गर्यो भनेर त्यसलाई सुदृढीकरण गर्नका लागि दुई शक्तिशाली दल मिलेर बनेको सरकार र संसदीय अङ्कगणितमा सर्वाधिक बलियो सरकार छ नि त।
त
यसले त रवि लामिछानेलाई हाल्यो, दुर्गा प्रसाईलाई नै हाल्यो, अन्यको पनि पालो आउँदैछ भन्छन्।
होइन, यो त मैले फेरि भनिहालेँ, हरि ढकालजीले भन्नुभएको थियो सांसदभित्रै उभिएर, राजसभाका सांसदले उहाँले के भनिराख्नु भएको थियो भने यो पनि गर्न पाउने, यो पनि गर्न पाउने, अनि नयाँ दलले केही गर्न नपाउने भनेर संविधानमै लेखिदिएको भए हुन्थ्यो भनेर भन्नुभयो नि।
हजुर हजुर
लोकतन्त्र भनेपछि वा दलीय व्यवस्था भनेपछि त सबै दलको उत्तिकै अधिकार, उत्तिकै अनरसिप त्यहाँ ग्रहण गर्न पाउन पर्यो नि।
हजुर
त्यो छ त भन्दा हेर्नुहोस्, चौथो ठुलो दलको सभापति पनि अहिले के छ भन्दाखेरि एउटा डिजाइनमा, एउटा परिबन्धमा प्रतिशोधपूर्ण व्यवहार राज्यबाट भयो भनेर झन्डै 35 लाख मान्छेले त्यसका विरुद्धमा हस्ताक्षर गरिसकेका छन् र आज उहाँलाई पनि थुनामा हाल्ने।
हजुर
र अब दुर्गा प्रसाईजी जसले भैँ मान्छेको आवाज उठाइराख्नु भएको थियो, ब्ल्याक लिस्टेड जुन ब्याङ्कबाट भइराखेका छन्, ऋण लिएर जुन अल्पत्र परिराखेका छन्, लघु वित्तबाट ऋण लिएर उनका पक्षमा आवाज उठाउँदाखेरि राज्यद्रोह गर्यो भनेर जुन अपराध लगाइएको थियो नि, त्यहाँ त के थियो भने एउटा घोषणा सभा थियो कार्यक्रमको र त्यो स्वीकृति लिएको थियो के, र जनआन्दोलन मूल परिचालन समितिले त्यो कार्यक्रमको अनरसिप लिएको थियो।
हजुर हजुर हजुर
भलै पछि सबै टाउकामा चाहिँ दुर्गा प्रसाईको हालियो र अरू सबै दायाँ बायाँ तितर बितर भए, तर त्यसले के छ भने आन्दोलनलाई केही पर भगाएको जस्तो त देखियो, तर जनताको भावना त आज पनि दुर्गा प्रसाई हाम्रो नेता हो भन्ने छ र सबैलाई के छ भने भरोसा फेरि पनि दुर्गा प्रसाईमा भएको हुनाले दुर्गा प्रसाई अहिले छुटेपछि आम नागरिक चाहिँ अब आन्दोलनको मुडमा छ।
हजुर। फेरि यस्तो छ, दुर्गा प्रसाई हिरासतमा पूर्वपक्षको लागि जेल चलन भइसके पश्चात उनको मानिसहरू, उनका समर्थकहरू बाटोमा पनि देखिएन, जेलमा भेट्न जाने पनि देखिएन, मिडियामा सामाजिक सञ्जालमा पनि देखिएन। अहिले फेरि एकाएक दुर्गा प्रसाईको घरमा घुइँचो लाउनेलाई चाहिँ यो बल्दाको आगो ताप्ने मात्रै हो कि के हो यो?
होइन, अब दुर्गा प्रसाईजीकै पक्षका मान्छेहरू 100-150 जना मान्छेहरू थुनामा पर्नु भएको थियो होइन, सानो ठुलो धरौटीमा उहाँहरू पनि छुट्नु भएको छ, उहाँहरूको पनि रिहाई भएको छ।
हजुर
र अहिले आम नागरिकहरू जुन छ भन्दा अब दुर्गा प्रसाईजीले कहिले पत्रकार सम्मेलन गर्नुहुन्छ भनेर पर्खाइमा छन्। अब दुर्गा प्रसाईजी पनि भर्खर छुट्नु भएको छ, उहाँ पनि केही योजना गर्दै हुनुहुन्छ होइन, हामीसँग भेटघाट गर्नुभयो र उहाँले के भन्नुभयो भने भुइँ मान्छेहरूका लागि आज उहाँले एउटा ठुलो प्रतिबद्धता के जनाउनु भयो भने सरकारले यदि भुइँ मान्छेको जुन यो 20 लाख रुपियाँ ऋण लिएको छ त्यो मिना गर्छ भने म मेरो घर जग्गै सरकारको नाममा लेखिदिन्छु भनेर उहाँले बोल्नुभयो।
हजुर,
हेर्नुहोस्, यस हो, यो सानो कुरा होइन नि।
दुर्गा प्रसाईले तपाईँसँगको भेटमा।
उहाँलाई के छ भने म राजनीति गर्दिनँ, म मेरो घरबास जम्मै जिम्मा लगाइदिन्छु, तर आम भुइँ मान्छेहरूको पक्षमा मैले जुन आवाज उठाएको थिएँ त्यो आवाजलाई चाहिँ सरकारले सम्बोधन गर्नु पर्यो भनिराख्नु भएको छ उहाँले।
हजुर, तपाईँको भेटमै ठ्याक्कै कुरा के भयो? दुर्गा प्रसाईको अब आगामी कार्ययोजनाहरू कस्तो हुन्छ? दुर्गा प्रसाईले पार्टी खोलेर जाने गाईगुई हल्लाहरू पनि सुनिरहेको छ, खासमा तपाईँसँग भएको कुरा चाहिँ के हो?
होइन, अब अभियानले मात्रै त्यो सबै कुरालाई सम्बोधन गर्न सक्दैन र यो संविधानभित्र बसेर व्यवस्थित रूपमा लडाइँ लड्न पर्छ। र त्यसकारण के छ भने अब सबै आफ्ना साथीभाइहरूसँग सरसल्लाह गरेर पार्टी खोलेर त्यो लडाइँको व्यवस्थापन राम्रो हुन्छ भने म पार्टी पनि खोल्छु भनेर उहाँले भन्नुभएको
फेरि त्यो पार्टीहरूको भिडमा एउटा पार्टी थपिने मात्रै त होला नि दुर्गा प्रसाईको
होइन। यसको मोटो भनेको के हो भन्दा सुशासनका निम्ति यो पार्टी खुल्दैछ। यो पार्टी भुइँ मान्छेहरूको अधिकारका निम्ति चाहिँ खुलिराखेको छ।
एजेन्डा त के? नेपालमा राजसंस्थाको पुनर्स्थापना नै होला पक्कै पनि।
होइन
त्यसका लागि अगावै दुई तिनवटा राजनीतिक दल छन्, कमल थापाको छ, राजेन्द्र लिङ्गदेलको छ, अब दुर्गा प्रसाईको पनि एउटा थपिने त मात्रै होला नि।
होइन, उहाँहरूको प्रतिबद्धता त तपाईँले देख्नुभयो नि, आन्दोलनप्रति इमान्दार रहे कि रहेनन् ती कमान्डरहरू, त्यो त आम नागरिकले भनिराखेको छ। किन नागरिकहरू ती कमान्डरले आह्वान गरेको चाहिँ नि आन्दोलनमा किन समाहित हुन सकेनन्, किन जान सकेनन् भन्दा त्यो शक्ति चाहिँ इमान्दार छैन है भन्ने कुरा भयो। र जुन शक्ति इमान्दार छ त्यो शक्ति चाहिँ अहिले जेलभित्र छ भनिसकेपछि दुर्गा प्रसाईजी केही समयमा छुट्नुहुन्छ भनेर पर्खेर अहिले आम नागरिक पर्खाइमा थिए र दुर्गा प्रसाई अब छुटिसकेपछि अब यो आन्दोलन चाहिँ व्यवस्थापन हुन्छ। यो आन्दोलन अझै उचाइमा गरेर एउटा नागरिक विद्रोहले नागरिकहरूको समस्यालाई सम्बोधन गर्न सक्छ, त्यो सरकारसँग लड्न सक्छ। अहिलेको चाहिँ यो जुन काङ्ग्रेस एमालेको जुन यो चाहिँ गठबन्धन छ, यो गठबन्धनलाई वा राष्ट्र ब्याङ्कलाई जनताका पक्षमा चाहिँ झुकाउन सक्छ भनेर नागरिकले विश्वास गरिराखेको शक्ति चाहिँ फेरि पनि दुर्गा प्रसाईको यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानै हो र दुर्गा प्रसाई नै हो।
हजुर, र राजसंस्था पुनर्स्थापना हो कि होइन?
होइन, अब यसमा के छ भन्दाखेरि त्यो आम नागरिकको माग हो, त्यसले देशको पहिचानलाई जोगाउँछ, त्यसले देशको राष्ट्रिय एकतालाई एकीकृत गर्छ भने र आम जनताको आवाज बोल्ने दुर्गा प्रसाईजीले त्यसलाई पनि स्वीकार गर्नुहुन्छ, त्यो पनि त्यो एजेन्डाभित्र पर्न सक्छ।
हजुर हजुर हजुर। फेरि यस्तो टिप्पणीहरू पनि सुरु भइसकेको छ कि राजसंस्था पुनर्स्थापना गर्न राजतन्त्र राज परिवार नै चाहँदैन। यदि सक्रिय रूपमा हिँडिरहेका व्यक्तिहरूलाई के साह्रो अप्ठ्यारो पर्छ भने एउटा विज्ञप्ति पनि छैन। राजपरिवार आफै पनि चाहँदैन त्यो राजसंस्थाको पुनर्स्थापना भन्ने तर्कलाई चाहिँ कसरी काट्नुहुन्छ तपाईँ?
होइन, यस्तो हो। अब यो के छ भने दलले भए विज्ञप्ति निकाल्छ क्या। अब राजा त प्रत्यक्ष रूपमा राजनीतिमा आएका मान्छे होइनन्, आउन पनि हुँदैन।
सचिवालय छ। हजुर हजुर
हिजोको ट्रेन अनुसार त त्यो राजा त एकताका प्रतीक हुन्, राजा मुलुकको अभिभावक हुन्। आज पनि राजा त राजै हुन् नि, अर्को कोही राजा भएको भए हामीले उहाँलाई पूर्व राजा भन्थ्यौँ नि, होइन?
हजुर।
अहिलेसम्म त हामी राजै भनेर भइराखेका छौँ।
तर फेरि उनी राजा भयो भने उनको राजसंस्था छैन नि त अहिले राज्यमा।
होइन, राज संस्था नभएको होइन, राज संस्था पनि छ। 63 साल वैशाख 11 गते 7 दलसँग 5 बुँदे सम्झौता चाहिँ राजाले गरिबक्स्या छ के
त्यो गरेकै हो भने राजाले अहिलेसम्म सार्वजनिक नगर्नुलाई चाहिँ के कसरी मान्ने कि त्यो सम्झौता राजासँग छैन?
हो। त्यो समय चाहिँ अहिले आएको छैन। र महाराज सरकारले के छ भने केही समय अगाडि 10-12 वर्ष अगाडि प्रेम बानियाजीको अन्तर्वार्तामा समय आएपछि ढुङ्गा पनि बोल्छ र राष्ट्रको लागि आवश्यकता पर्दा म पनि बोलाउँला भनेर उहाँले सङ्केत गर्नुभएको छ।
हजुर।
सायद त्यो बोल्ने तयारी चाहिँ अहिले दरबारभित्र भइराखेको छ भनेर हामीले बुझ्दा हुन्छ।
तर त उमेरको टेको गर्दै गर्दै जाँदाखेरि फेरि समय पनि घर्किने हो कि भन्ने आशंका।
होइन, समय त के छ भने उचित समयमा उहाँ त अभिभावक हो नि, उचित समयमा उहाँले बोल्नुपर्छ।
हजुर।
त्यसै कारण त हामीले के भनिराखेका छौँ भने कृष्णको भूमिकामा अब उहाँ आउनुपर्छ, होइन भने यो धर्मयुद्ध हार्न सक्छ, देश हार्न सक्छ। त्यसकारण के छ भने यो डिलमा बसेर मात्रै अबको अभियानको नेतृत्व, मुलुक बचाउने जुन अभियानको नेतृत्व हो नि, त्यसमा पानसमा बत्ती बाल्ने मान्छे त राजै हो नि। त्यसकारण हामीले गम्भीर ध्यान आकर्षण के गराउँछौँ भने यो लोकप्रिय मिडिया मार्फत यो हाम्रा आवाजहरू उहाँसम्म पनि पुग्लान्। र हामी अहिले एउटा पर्खाइमा के छौँ भने अब यो देश जोगाउने आन्दोलनको नेतृत्व चाहिँ राजाबाटै हुनुपर्छ भनेर आम नागरिकले भनिराखेका छन्।
यो अहिले हृदयेन्द्र नवयुवराज, पूर्व त तपाईँले सायद त्यो शब्द स्वीकार्नुहुन्न होला, नवयुवराज हृदयेन्द्र शाहको भिडियो 15 मिनटको भिडियोले गणतन्त्रको जगतो हल्लाइयो भनेर टिप्पणी गरिरहेछ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ र माओवादीका सांसदहरूले गरिएको टिप्पणीलाई चाहिँ कसरी लिनुभएको छ?
हेर्नुहोस्, माओवादीका सांसदहरू त के छ भने लोकप्रियताको आधारमा भन्दा अहिले साँच्चै ग्राफ उल्टो भएको छ भन्दा उहाँहरू मुद्दामा इमान्दार हुनुहुन्न। जसरी राप्रपा मुद्दामा इमान्दार हुन सकेन, त्यसरी नै माओवादी जनयुद्ध जेका लागि भएको थियो नि, त्यसको उपलब्धि प्राप्त गर्न सक्यो त, घाँस बाँस कपासको ग्यारेन्टी गर्न सक्यो त भन्दा गरेन।
हजुर
केही थान नेताहरूको घाँस बाँस कपासको ग्यारेन्टी भएको छ होइन, करोड करोडका घडी बाली लगाएर उहाँहरूले हिँड्नु भएको छ।
हजुर।
म व्यक्तिगत टिप्पणीमा जाँदिनँ, तर के भने जनयुद्ध, महान जनयुद्धको जुन लक्ष्य हो त्यो प्राप्तिबाट अहिले माओवादीको नेतृत्व पुरै भागेको छ कि पुरै विपरीत दिशामा गइराखेको छ। उहाँहरू चाहिँ के छ भने सत्ताको लोभमा हुनुहुन्छ। आज हेर्नुहोस् त, प्रतिपक्षी दलको नेता प्रचण्ड
त्यस्तो सत्ताको लागि सस्तो लोकप्रियतामा पनि आफू रणभुल्ल पर्नलाई चाहिँ चुक्नुहुन्न उहाँहरू।
हो, र उहाँले के छ भने केही समय अगाडि त भृकुटी मण्डपमा गएर भन्नुभयो नि, यिनीहरू गनाइसकेका छन्, यिनीहरू बिग्रिसकेका आलु हुन्, म त्यो बोरामा थिएँ, म निस्केर यहाँ आएँ, अब म जनताको पक्षमा काम गर्छु भन्नुभयो, तर दुर्गा प्रसाई जस्तो जनताको पक्षमा इमान्दार भएर काम गर्ने दृढता चाहिँ बाट प्रचण्ड पनि च्युत हुनुभयो के। त्यसकारण हामी अझै पनि प्रचण्डलाई हामी सम्झाउन चाहन्छौँ, होइन? रविजीको पार्टीलाई पनि हामीले सम्झाउन चाहिराखेका छौँ। अबको बाटो के हो भने आन्दोलनकै बाटो हेर्छ, आन्दोलनको विकल्प छैन र आन्दोलनको पूर्व तयारीका रूपमा अहिले रविजीको पार्टीले जुन हस्ताक्षर अभियान चलाइराखेको छ त्यो अत्यन्तै लोकप्रिय ढङ्गले अगाडि बढिराखेको छ। त्यसकारण हामी के चाहिराखेका छौँ भने अब परिवर्तनका लागि, यो व्यवस्था फाल्नका लागि, यो व्यवस्था पल्टाउनका लागि वा संविधान पुनर्लेखन भनेर रविजीले जुन जेलबाट आह्वान गर्नुभयो त्यो पुरा गर्नका लागि अब दुर्गाजीको अभियान र रविजीको जुन यो हस्ताक्षर अभियान छ यसले के छ भने आन्दोलनको पूर्व तयारी गरेर अब आन्दोलन गर्नुपर्छ र नागरिक र लोकतन्त्रको रक्षाका लागि अब हामी सबै मिलेर एकपल्ट देश भनेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अहिलेको समय हो।
भनेपछि परिस्थिति कस्तो बन्दैछ भोलिका दिनमा? रवि र दुर्गा मिल्ने परिस्थिति सिर्जना हुँदैछ यो अहिलेको घटनाक्रमहरूले।
होइन, यो त देशका लागि हो नि, देशका लागि त हामीले भन्यौँ नि राजा पनि मिल्नुपर्छ भने राजा पनि मिलेर त्यो भूमिकामा आउनु पर्यो क्या।
राज्य संस्थाले दमन गरिरहेका त अहिलेको अवस्थामा यी दुईटालाई हो, राज्य शक्ति प्रयोग गरेर।
हो
यही दमनको अपोजिटली उनीहरू दुईटा मिल्ने सम्भावना पनि देख्नुहुन्छ तपाईँ?
हो, यो मिल्नुपर्छ। भलै यहाँ अहिले के भन्ने गरिएको छ भने के अरे राजावादी शक्ति हो दुर्गा प्रसाईको शक्ति त भन्ने गरिएको छ।
हजुर
दुर्गा प्रसाईजी संवैधानिक राजसत्ताको पक्षमा आवाज उठाउनु भयो होइन, त्यो के भन्दा मुलुकको पहिचान हो भनेर हेर्नुहोस्।
हजुर,
र यो आवाज त दुर्गा प्रसाईजीले मात्रै होइन नि, श्रद्धेय नेता बीपीले पनि उठाउनु भएको थियो। र आज के छ भने हो र आज नेपाली काङ्ग्रेस किन माइनस भइराखेको छ, नेपाली काङ्ग्रेसका युवा नेताहरू किन बोल्न सकिराख्नु भएको छैन?
बीपीले त घाँटी जोडिया छ राजासम्म भन्नुभएको थियो।
हेर्नुहोस्, गगन थापा र विश्वप्रकाश शर्माजीको आवाज कहाँ गयो अहिले?
पछिल्लो समय एमालेसँग चाहिँ नेपाली काङ्ग्रेस सती गएको भनेर भाष्य पनि निर्माण भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
होइन, सती गएको भन्दा पनि म त के भन्छु भन्दाखेरि बोकेको छ के। हिजो माओवादीलाई बोकिराखेको थियो, आज एमालेलाई बोकिराखेको छ। तर जिम्मा त आज भिजिट भिसाको जिम्मा कसले लिने भन्दा गृहमन्त्री त नेपाली काङ्ग्रेसको छन्। त्यस कारण म नेपाली काङ्ग्रेसका साथीहरूलाई के भन्छु भने एउटा गृहमन्त्रीबाट बदमासी भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ, तर स्वतन्त्र छानबिन आयोग बनाइदिँदा के बिग्रियो?
हजुर,
गृहमन्त्रीलाई राजीनामा गराउँदा के बिग्रियो? तर तपाईँले आफ्ना मतदातासँग पैसा सहसचिव लगाएर उठाइराख्नु भएको छ त्यहाँ इमिग्रेसनमा भिजिट भिसाका नाममा।
यो उहाँहरू यसरी डराउनु पर्ने चाहिँ के तथ्य बाहिर आउँछ जो जनताले वा सामाजिक सञ्जाल मिडियाले थाहा नपाउनु पर्ने तथ्य चाहिँ त्यो छानबिन समितिले बाहिर आउँछ भन्ने डर चाहिँ के हो उहाँहरूलाई?
होइन, उहाँहरूलाई के छ भने हामीले गरेको गल्ती चाहिँ ढाकछोप भइराखेको छ।
गल्ती गरेकै होला नि त गृहमन्त्रीले।
अब त्यो होइन भने त अनि छानबिन आयोग बनाउनलाई के को गाह्रो भयो? रविजीका बारेमा चाहिँ संसदीय छानबिन समिति बन्ने, गृहमन्त्रीका बारेमा नबन्ने भन्दाखेरि कानुन वा संसद दुई प्रकारले प्रयोग भयो कि भएन?
फेरि राज्यले सम्पूर्ण प्रश्न उठेका जतिमा छानबिन समिति गठन गर्दै जाने हो भने त राज्य यतै मात्र अल्झिने होला नि, अन्य दैनिकी कामहरू गर्नुपर्ने हुन्छ, विकास निर्माणका कामहरू हुन्छ।
होइन, यो होइन, यो त मेजर प्रश्न हो, मेजर प्रश्न हो। तपाईँ आफ्ना नागरिकलाई बेच्दै हुनुहुन्छ, मानव तस्करी गर्दै हुनुहुन्छ, यो रिपोर्ट दिएको छ। हेर्नुहोस् त, आज भुटानी शरणार्थीको सवालमा अमेरिकाले कुरा उठाएको हो भन्दा यो सवालमा अन्तर्राष्ट्रिय रूपमा पनि आफ्नो राजनीतिक छवि बचाउनका लागि छानबिन समिति बनाउनु पर्यो कि परेन?
हजुर, फेरि हाम्रा निकायहरूलाई चाहिँ हामीले विश्वास नगर्ने।
होइन त निकायहरूले गरे त, निकायहरू त त्यहाँको संलग्नता छ। इमिग्रेसन जसले बाहिर जाने मान्छेका बारेमा छानबिन गर्नु पर्यो, जसले गलत जाने कुरालाई चाहिँ रोक्नु पर्ने हो, त्यसले चाहिँ के गर्यो भन्दाखेरि पैसा खाएर त्यो संस्था त त्यहाँ इन्भल्भ छ भन्ने देखियो नि त।
हजुर,
किनभने त्यहाँको सहसचिवलाई त अख्तियारले कारवाही गरेको छ।
भनेपछि यो दुई तिहाईको सरकारमा अहिले तत्कालै घटेको घटना भनेको कुलिङ अफ पिरियडमा जुन बेइमानी भयो वा भनौँ ढाँटियो वा के गरियो, संसदलाई पनि छलियो, संसदलाई छलियो, सांसदहरू अब राज्य व्यवस्था समितिलाई छलियो, यसको प्रतिवेदन तयार भएको छ। यसको प्रतिवेदनमा किटानी नै के गरिरहेछ भन्दाखेरि रामहरि खतिवडा र राज्य व्यवस्था समितिका सचिवले दोषी छन् भनेर किटानी गरिरहेछ। अब चाहिँ के हुन्छ, उहाँहरूलाई कारवाही चाहिँ के गरिदिनुपर्छ र के होला यो दुई शक्तिशाली दुई तिहाईको सरकारले गर्ने?
होइन, अब के छ भन्दाखेरि रामहरि खतिवडाजीको पनि के छ भने रामहरि खतिवडाजीको गल्ती देखिन्छ भने उहाँलाई पनि कारवाही हुनुपर्छ, होइन?
देखिसक्यो, प्रतिवेदनमै लेखिसकियो।
प्रतिवेदनले देखिसक्यो। तर रामहरि खतिवडाको चाहिँ प्रतिवेदन बन्ने होइन, योभन्दा गम्भीर अपराध भनेको त मानव तस्करी हो नि, जो गृहमन्त्रीको नेतृत्वमा रहेको मन्त्रालयको निकाय त्यसमा चाहिँ संलग्नता देखाइएको छ। अख्तियारले उहाँको बारेमा फाइल उठाइसकेको स्थिति छ। भनिसकेपछि अब के छ भने संसदमा पनि त्यो आवाज उठायो।
र अहिले चौथो र पाँचौँ दलले चाहिँ के छ भने भिजिट भिसाका सम्बन्धमा छानबिन समिति नबनेसम्म हामी संसद बहिष्कार गर्छौँ भनेर संसद बहिष्कार गरिराखेको छ।
उहाँहरूले त गर्नु भएन, संसद चलिरहेछ निर्बाध रूपमा।
होइन, उहाँहरूले त आवाज उठाइराख्नु भएको छ, तर उहाँलाई इग्नोर गरिएको छ। तर आम नागरिक हेर्नुहोस् त,
त्यो नसुनिने आवाजले चाहिँ प्रभाव के पार्छ?
होइन, नसुनिने आवाज भन्दा पनि त्यहाँ त लिखित रूपमा प्रतिबद्धता 35 लाखले हस्ताक्षर जुन गरे नि, ती सबै त राजसभाका सदस्य होइनन् नि।
हजुर
तर त्यो 35 लाखले के छ भन्दा आज देशसँग न्याय खोजिराखेको छ। रवि माथि भएको प्रतिशोधपूर्ण व्यवहारको माथि चाहिँ उसले न्याय खोजिराखेको छ।
हजुर
आज दुर्गा प्रसाई पनि प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ थुनामा रहे, होइन, उसले राज्यद्रोह गरेकै होइन, राज्य विरुद्धको अपराध गरेकै होइन, उसले मान्छे मारेकै होइन भन्ने कुरा चाहिँ जुन आम रूपमा नागरिकहरूबाट आइराखेको छ, त्यसले चाहिँ के प्रश्न पारिराखेको छ भने अहिलेको यो दुईटा सरकारले चाहिँ, यो दुईटा दलको सरकारले अहिले राज्य सत्ता चाहिँ कब्जा गरेको छ।
हजुर हजुर। जस्तो कुलिङ अफ पिरियडमै आउँ हामी, कुलिङ अफ पिरियडमा चाहिँ संसदहरू नेपालका संविधान बनाउने विधेयकहरू ऐनहरू बनाउने सांसदहरूलाई पनि यसरी गुमराहमा राखेर कानुनहरू पास गर्न सकिन्छ भने राज्य कहाँ छ आज?
हो, त्यसकारण त हामीले के भनिरहेको छौँ भने राज्यको समान राज्य इमान्दार भएन के, हेर्नु संसद
भनेको त यो राष्ट्रद्रोहसम्मको मुद्दा लगाउन मिल्ने हो कि नै यो गर्ने व्यक्तिहरूलाई?
त्यो त लाउन पर्यो नि त, त्यो हो।
कानुनमाथि खेलवाड, संसदहरूलाई चाहिँ छलछाममा पारिने,
र के छ भने यहाँ दुई दलको हुने बित्तिकै अहिले न्यायालयलाई पनि के छ भन्दाखेरि धरोटीमा छोड्नुपर्छ, भोलि त्यो अपराध साबित गर्न सकिँदैन। र निकाय भनेको त फेरि पनि नेपाल प्रहरी हो नि त, नेपाल प्रहरीको अनुसन्धान पनि प्रभावित हुन्छ भनेर त आम छरफस्ट आइराखेको छ। हेर्नुहोस्, र दुईटा व्यवहार चाहिँ के देखियो भन्दाखेरि सहकारीकै सवालमा पनि हेर्नुहोस्, रविजी र सहकारीको सञ्चालक पनि होइन, ऋणी पनि होइन, तर संसदीय छानबिन समिति बनाएर अड्डामा अदालतमा चलिराखेको मुद्दामा पूरक निवेदन हाल्न लगाएर हेर्नुहोस्, होइन। र कतिपय निवेदनकर्ताहरूले त के भनिराखेका छन् भने सहकारीबाट पैसा पाइन्छ भनेर पो हामीले त निवेदन हाले रविजीको विरुद्धमा, त्यो त हामीले हालेकै होइन, हाम्रो नाममा त्यत्तिकै त्यहाँ निवेदन हाले, हामीलाई पैसा आउँछ भने दुरुपयोग गरियो भनेर त बुटवलमा पनि बोलिराख्नु भएको छ, पोखरामा पनि बोलिराख्नु भएको छ।
दुरुपयोग गरियो उहाँहरूको निवेदन।
भन्दा यो जुन राज्यको चाहिँ ज्यादती हो यो चाहिँ अब रोकिनुपर्छ। यदि यो रोकिएन भने उहाँहरू चाहिँ फेरि मैले भनिहालेँ बङ्गलादेशको परिस्थिति आउन सक्छ।
म तपाईँलाई कुलिङ अफ पिरियडमै केन्द्रित गरेँ। कुलिङ अफ पिरियडमा सभापतिले, राज्य व्यवस्था समितिका सभापतिले राजीनामा मात्रै दिएर उन्मुक्ति दिन मिल्छ वा मिल्दैन?
होइन, मैले भनिहालेँ भिजिट भिसामा पनि छानबिन समिति बन्नुपर्छ।
हजुर
र के छ भन्दाखेरि गरिएको त्यो अपराधमा भएको संलग्नता अनुसार चाहिँ कारवाही हुन सक्यो भने मात्रै अब लोकतन्त्र जोगिने हो कि होइन भने सत्तामा बस्नेहरूलाई चाहिँ नियम कानुन नलाग्ने अनि सत्ता बाहिरमा बस्नेहरूलाई पनि मात्रै लाग्ने हो त भन्दा यसले सुशासनलाई प्रत्याभूत गर्न सक्यो त? गर्न सकेन। त्यसकारण यो व्यवस्था फाल्ने, त्यसकारण यो संविधान पुनर्लेखन गर्ने भनेर त चौथो ठुलो दलको सभापतिले जेलभित्रबाट सन्देश दिनुपर्ने अवस्था आयो।
हजुर।
हेर्नुहोस्,
जस्तो अब हामी दुर्गा प्रसाईको निवासमै छौँ, दुर्गा प्रसाई केन्द्रित बहस नै गरौँ। दुर्गा प्रसाईलाई हिजो मात्रै कारागारबाट छुट्दै गराएको दृश्यहरूमा चाहिँ सुनिल शर्मा जानुभयो, नेपाली काङ्ग्रेसका सांसद। यसलाई चाहिँ अब काङ्ग्रेस फरक पार्टी, विचारधारा फरक, तर सांसद चाहिँ दुर्गा प्रसाईलाई स्वागत गर्न जानुभयो। यो दृश्यले चाहिँ के सङ्केत गरे हो, के देखाउन खोज्या हो, हामीले के बुझिदिने, जनताले के बुझिदिने?
हेर्नु होइन, काङ्ग्रेसभित्र पनि के छ भने सत्यलाई स्वीकार गर्न सक्ने सांसदहरू छन् के, किन केही सांसद जस्तो राजेन्द्र बजगाईहरूले भनिराख्नु भएको छ नि, नोटको बिटामा काङ्ग्रेस चल्न थाल्यो भनिराख्नु भएको छ, होइन। भलै अहिले चाहिँ नि गगन थापा र विश्वप्रकाश शर्माजी बोलिराख्नु भएको छैन, उहाँहरू महामन्त्री हो, उहाँहरूले स्पष्ट पार्नुभएको थियो यो भिजिट भिसाका सवालमा पनि र यो कुलिङ पिरियड त बोलेर त पुग्नुभयो, तर अब के छ भने कुर्सीको नजिक पुग्नु भएको छ, उहाँहरूको बोली बन्द भइराखेको छ।
फेरि उहाँहरू बोलेरै त्यो ठाउँमा पुग्नु भयो
त्यस कारण त्यो नगर्नुहोस्।
भनेको।
राजनीति तपाईँहरूले साँच्चै देशका लागि गरेको, साँच्चै जनताका लागि गरेको हो भने त त्यो प्रत्याभूत गर्न सक्नु पऱ्यो नि। नेपाली काङ्ग्रेसका मान्छेहरूबाट भएका अपराधमा चाहिँ छानबिनको आवाजै उठाउन नसक्ने उहाँहरूले
जस्तो यो बोलेर चाहिँ कुर्सीमा पुग्ने, कुर्सी पुगिसकेपछि मौन हुने यो परिस्थिति निर्माण भएको छ। यो आशंका दुर्गा प्रसाईमाथि गर्न सकिन्छ कि नै?
होइन,
अहिले भुइँ मान्छेको आवाज बोल्ने, भोलि उनी पनि शक्तिमा पुगिसके पश्चात त्यही मौनता त होला नि।
होइन, त्यो त मिडिया ट्रायल जस्तै हुन्छ। हेर्नुहोस्, रविजीले भनेको जस्तै हेर्नुहोस्, रविजीमाथि थुप्रैपल्ट मिडिया ट्रायल भयो र त्यसपछि उहाँलाई फसाएर राखियो। त्यस्तै दुर्गा प्रसाईजीलाई पनि के भयो भने पहिला त बोल्न दिएको हो त, तर दुर्गा प्रसाईजीले जब साँच्चै मान्छेका आवाजहरू उठाउन थाल्नुभयो, जब साँच्चै मान्छेहरू दुर्गा प्रसाईको आन्दोलनको पछाडि लागे, होइन, राज संस्थावादीहरू थुप्रै शक्तिहरू पनि दुर्गा प्रसाईजीको पछाडि लागे नि, कमान्डर त मानेकै हो नि, तर उनीहरूले के देखे भन्दाखेरि यो राज्य सत्तासँग लड्नलाई जुन दुर्गा प्रसाईले जुन आँट हिम्मत र विश्वास गरे नि, त्यो सँगसँगै उनीहरू बढ्न सकेनन् नि, अनि उनीहरू पाखा लागे।
जस्तो हिजो नेपाली काङ्ग्रेसका सांसदले कारागार बाहिर आएर दिएको अभिव्यक्तिलाई महत्त्वको साथ हेरिएको छ। उहाँले के भन्नुभएको थियो भने हिजो दुर्गा प्रसाईलाई कारागारबाटै पक्राउ गर्नको लागि सिआइबी पत्र लिएर आएको थियो। कारागारका जेलरले चाहिँ त्यो नमाने पश्चात दुर्गा प्रसाई छुट्ने परिस्थिति निर्माण भएको भनेर अभिव्यक्ति नै दिनुभयो।
हेर्नुहोस्, यसमा चाहिँ के हो भने दुर्गा प्रसाईजीका सवालमा सर्वोच्च अदालतबाट हेर्नुहोस्, श्रीमान सारङ्गा सुवेदी र नकुल सुवेदीजीले अगाडि दुर्गा प्रसाईजी छुट्टु भएको थियो नि सर्वोच्च अदालतकै आदेशले, उहाँलाई हिरासत मुक्त गरेर उहाँलाई थुनामा राखेर मात्रै छानबिन गर्ने जुन उद्देश्य हो त्यो चाहिँ कलुषित उद्देश्य हो। त्यसमा चाहिँ निकायले चाहिँ के भने त्यो कलुषित उद्देश्य राखेको हुनाले हिरासत मुक्त गरेर छानबिन गर भनेर अघिल्लोपल्ट पनि आदेश दियो नि। पटक पटक त आदेश दिँदैन, पटक पटक त मान्छे लड्न पनि सक्दैन नि भन्दा त्यो आदेशको परिपालना राज्यले आफै गरेन हेर्नुहोस्। र अहिले पनि के भयो भन्दाखेरि अहिले पनि अदालतले के भन्यो भन्दाखेरि जुन अपराध तिमीले दुर्गा प्रसाईलाई लगाइराखेका छौ त्यसमा प्रमाण पुग्दैन भन्ने उच्च अदालतले किन तल जिल्लाको आदेश बदर गर्यो भन्नुहोस् त। बदर गरेर अनि उहाँ धरोटी मागेको छ नि,
फेरि उच्च अदालत भन्दा पनि माथि सर्वोच्च जाँदैछ सरकार।
होइन त। अब त्यो गएर फेरि अदालतलाई प्रभावित पार्न सक्छ नि सरकारले। सरकारले प्रभावित पारेर आएको आदेशलाई त फेरि त्यो आदेशमाथि त टिप्पणी हुन सक्छ नि। स्वयं प्रधानमन्त्रीले नै आफै प्रधानमन्त्रीको कुर्सीबाट हट्न लाग्दाखेरि अहिलेका सम्माननीय प्रधानमन्त्रीले के बोल्नु भएको थियो भने यो चाहिँ प्रचण्डको गाइडेन्समा चल्यो, प्रचण्डले हिजो चितवनमा जे बोल्नु हो आज त्यही फैसलामा लेख्यो, मलाई अब चाहिँ हटाउँदैछ, अपदस्थ गर्दैछ अदालतले र अदालतको परमादेशले अब सरकार बन्दैछ भनेर उहाँले बोल्या होइन।
फेरि तपाईँहरूले त्यस्तो नै प्रभावित हुन्थ्यो भने त आज दुर्गा प्रसाई निवासमा स्वतन्त्र हुन्थेनन् होला नि त, अदालतले त छोड्यो नि त,
होइन होइन होइन, त्यो त यस्तो छ नि, अदालतलाई जोगाउने कसले भन्दा न्यायाधीशहरूले जोगाउने हो। अहिले अदालतलाई सर्वोच्च राखेर सक्ने शक्ति को हो भन्दाखेरि फेरि पनि प्रधान न्यायाधीश हो। त्यसकारण त हामी प्रधान न्यायाधीशलाई के भनिराखेका छौँ भने गगन थापाजीले त भन्नुभयो, महामन्त्रीजीले उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रो दाइ हो, हामी एउटै मञ्चमा बस्थ्यौँ भनेर भन्नुभयो, तर त्यो हो कि होइन?
सँगै कार्यक्रम गर्थे।
र प्रधान न्यायाधीशले के भन्नुभयो भने साँचोलाई साँचो, झुटलाई झुट र अदालतले न्याय गर्छ भन्ने विश्वास चाहिँ अब जगाउनुपर्छ। अदालतमा अब कार्यपालिकाको हस्तक्षेप वा कुनै दलीय हस्तक्षेप चाहिँ हुनु हुँदैन, त्यो हामीलाई सह्य हुँदैन भनेर केही दिन अगाडि उहाँले आफै वक्तव्य दिनुभएको छ नि।
जस्तो राज्यले कुनै पनि हालतमा दुर्गा प्रसाईलाई हिरासत बाहिर रहन दिने मनस्थितिमा छैन। हिजै कारागारबाट छुट्दै गर्दाखेरि पनि समात्ने प्रयास चाहिँ गरे हो, असफल भयो मानौ। अब उच्च अदालतबाट छुटेको अवस्थामा सर्वोच्चमा गइरहेछ, सर्वोच्चबाट फेरि हिरासतमै जाने अवस्था सिर्जित हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ?
होइन, हेर्नुहोस्, अब गाइडेन्समै वा प्रतिशोधका लागि चाहिँ अदालत प्रयोग होला नहोला कि त्यो त हामीले हेर्नु छ नि। र तर हामीले अहिले के देखिराखेका छौँ भने यो जुन व्यापक जनमत छ नि, हेर्नुहोस् त, हिजो राति 10 बजे हेर्नुहोस् त हजारौँ मान्छे थिए क्या त्यहाँ चारखाल अड्डा वरिपरि, र नागरिक चाहिँ एउटा विद्रोहको चाहिँ तयारी गरिराखेको छ र अहिले दुई दलीय गठबन्धनको सरकार चाहिँ अल्पमतमा परिसकेको छ र यो चाहिँ कमजोर छ। र यो चाहिँ के छ भने बिचौलियाहरूको इसारामा बनेको संविधान संशोधनको हेर्नुहोस् त एक वर्ष भइसक्यो सरकार बनेको, संविधान संशोधनको उच्चारण गर्न सक्यो भन्दा भोलि त
हजुर, त्यो त उहाँहरूसँग राष्ट्रिय सभामा बहुमत छैन, राष्ट्रिय सभामा बहुमत भए पश्चात गर्छौँ भनिसक्नुभयो।
होइन त असल काम गर्नलाई सरकार रोकिन्थ्यो त भन्दा यसको जिम्मा त भोलि नेपाली काङ्ग्रेसले लिनुपर्छ नि। त्यस कारण नेपाली काङ्ग्रेसका सबै उम्मेदवारहरूले, सबै नेताहरूले भोलि जमानत जफ्त गराउने हो त चुनावमा। र यसको सन्देश के गइराखेको छ भन्दाखेरि अब रूपन्देही 3 हेर्नुहोस् है, नेपाली काङ्ग्रेस र नेकपा एमालेको उम्मेदवार गठबन्धनकै उम्मेदवार लडे पनि त्यहाँ चाहिँ अब नयाँ दलको उम्मेदवारले चाहिँ त्यहाँ स्विप गर्ने अवस्था आइराखेको छ अहिले।
हजुर, जस्तो अब 84मा केन्द्रित भयो, 84मा तपाईँले घोषणा गरे अनुसार नै दुर्गा प्रसाईले एउटा राजनीतिक दल लिएर खडा हुन्छन्,
हुन्छ, त्यो स्थिति देखिएको छ, उहाँले भन्नुभएको छ।
तपाईँसँगै भनिसक्नु भएको छ, मुखरित भइसक्नु भएको छ।
हो, किन अभियान मात्रै चलाएर अब देशलाई नेतृत्व गर्न सकिने भएन। बारम्बार चाहिँ राज्य सत्ताबाट हामीमाथि षड्यन्त्र हुने भयो, हामीमाथि दमन हुने भयो, हामीमाथि प्रहार हुने भयो। त्यसका लागि चाहिँ अब नागरिक जगाउनको लागि त फेरि पनि बाटो के भन्दाखेरि यही संविधान मातहत गरेर एउटा पार्टी गठन गरेर अगाडि बढ्न पर्यो भन्ने कुरा उहाँले गरिराख्नु भएको छ।
अनि जनताले साथ दिने परिस्थितिमै बन्छ कि नै?
होइन,
यत्तिकै अब चिच्याएर बोलेर मात्रै उच्छृङ्खल गतिविधि गर्छन् भनेर आरोपै ल्याएको छ राष्ट्रले, राज्यले। यही गरेर मात्रै पार्टी सञ्चालन हुन्छ र?
आज हेर्नुहोस् त लाखौँ मान्छे ब्ल्याकलिस्टेड भएका छन्। उहाँहरू त केही पेसा व्यवसाय सञ्चालन गर्नका लागि ब्याङ्कलाई अभिभावक मानेर ब्याङ्कसँग चाहिँ गएर जम्मै कुरा थिचेर ल्याप्ची लगाएर ऋण ल्या हो नि। अनि आज ब्याङ्कले चाहिँ सबैको घर जग्गा लिलाम गर्दैछ भन्दा राज्य के हो, साहु हो त? राज्य सामान्य साहुको सरकार हो, जमिनदारको सरकार हो। त्यस कारण के छ भने यो लोकतन्त्र हो भने ती ऋणीहरूको अधिकारको बारेमा पनि सम्मान गर्नुपर्छ नि। र त्यो सम्मान गर्ने संस्था को हो भन्दा फेरि पनि राष्ट्र ब्याङ्क हो नि।
त्यसकारण राष्ट्र ब्याङ्कले अब के गर्नु पर्यो भने त्यो हस्तक्षेप गर्नुपर्छ र सरकारमा रहेका जुन यो दुई दलभित्र रहेका जुन युवा नेताहरू छन् उहाँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसले जनतालाई मर्का पर्छ र यसले लोकतन्त्रलाई पनि खतरा हुन्छ। हेर्नुहोस्, जब जनता मारिने अवस्था हुन्छ, जब जनताको घरबास जाने अवस्था हुन्छ नि, त्यसपछि त यो सत्ताका विरुद्धमा विद्रोह उठ्ने हो नि। त्यो विद्रोह नउठाउनका लागि र नागरिकको समस्यालाई सम्बोधन गरेर एउटा अभिभावकीय भूमिकामा फेरि पनि आउनका लागि यो प्रणाली चाहिँ प्रधानमन्त्री यो प्रणाली भएको हुनाले हामी प्रधानमन्त्रीज्यूलाई आग्रह गरिराखेका छौँ र यो परिस्थितिका बारेमा विश्लेषण गरेर के गर्न पर्ने हो त्यो कामको अगुवाई गर्नका लागि हामी राजालाई पनि आग्रह गरिराखेका छौँ, सबै दलका नेतृत्वलाई पनि आग्रह गरिराखेका छौँ। आज नेतृत्वको कमजोरीको कारण चाहिँ के छ भने दलहरू बदनाम भइराखेका छन्।
जस्तो यो हिरासत जानु अगाडिको दुर्गा प्रसाईको अभिव्यक्ति र हिरासतबाट फर्किए लगतेको अभिव्यक्ति कतिको फरक छ भनेर कम्पेयर गरौँ है त। योभन्दा अगाडि म राजसंस्था ल्याउँछु, त्यसपछि प्रधानमन्त्री मन्त्री जो बने पनि हुन्छ, मेरो उद्देश्य भनेको राजसंस्था मात्रै ल्याउने हो भन्ने थियो। आज चाहिँ म राजनीतिक दल खोल्छु, 84मा भिड्छु, अब मन्त्री प्रधानमन्त्री बन्छु, यो दुईटा फरक बाजिएनन्।
होइन, एउटै छ। हेर्नुहोस्, उहाँले आज पनि के भनिराख्नु भएको छ भने म प्रधानमन्त्री हुन्छु भन्नुभएको छैन। आज पनि उहाँले के भन्नुभयो भन्दाखेरि
84मा निर्वाचनमा लडिसकेपछि त त्यो स्वाभाविक प्रक्रिया हो।
होइन, पार्टी त लड्छ नि। उहाँले जुन 20 लाख चाहिँ नि सम्मको ऋण आम नागरिकको जो अक्रान्त छ, जसलाई अहिले खाना लाउनु छैन, जसको ओछ्यान छैन, जसको छानो छैन, तिनका पक्षमा राज्यले निर्णय गर्नुपर्छ, तिनको ऋण चाहिँ मिना गर्नुपर्छ भनेर भनिराख्नु भएको छ।
हजुर, त्यहाँ पुग्नको लागि त बहुमत चाहियो, एउटा एकल सरकार चाहिँ बन्नु पर्यो। त्यो अवस्था देख्नुहुन्छ दुर्गा प्रसाईमा?
होइन, त्यो मैले भनिहालेँ, आज लाखौँ मान्छे ब्ल्याकलिस्टेड भएका छन्। यी मान्छेहरूले भोट हाल्न त पाउँछन् नि, चुनाव लड्न नपाउलान् रे भन्दा तिनका भोटले पनि दुर्गा प्रसाईजीको पार्टी भोलि शक्तिशाली पार्टीका रूपमा आउन सक्छ।
अहिले यसरी जकडिएर बसेको छ राजनैतिक दलहरूले आफ्नो यसरी चाहिँ संस्थागत रूपमा वा सङ्गठन बनाएका छन्, त्यो सङ्गठनलाई तोड्न सकिएला यति सानो घेराबाट?
होइन, त्यो सङ्गठनले मात्रै भोट हालेर पुग्ने भए त मैले भनिहालेँ, अहिले राजनीतिक दलको सङ्गठन भनेको 5-6 लाख सङ्गठित सदस्य होला नि, दुईटा दलको जोडेर त्यो पनि
त्यो त घोषित हो, अघोषित त राजनैतिक दलमा आस्था राख्ने धेरै छन् नि।
होइन, त्यो आस्था टुटिसकेको छ। त्यही भएर त जनतालाई सम्बोधन गर्नुहोस् भनेर हामीले भनिराखेका हो। ठिक छ, दुईटा ठुला दल हुन्, पुराना दल हुन्, यिनीहरू लोकतन्त्रका लागि प्रतिबद्ध छन्, देशका लागि प्रतिबद्ध छन्, आम नागरिकका दल हुन् र यो दलीय व्यवस्थालाई के छ भने कायम राख्नुपर्छ भन्ने भावना उनीहरूले राख्छन्। अहिले त के छ भने उनीहरूले केवल आफ्नो कुर्सीलाई मात्रै सुरक्षित गरेका छन्, जो सत्तामा छन् ती मुठीभर मान्छेहरू मात्रै त्यो पार्टीको नेतृत्व हो त भन्दा त्यो पार्टीको नेतृत्व विरुद्धमा विद्रोह त अहिले जन्मिसक्यो नि।
हजुर
त्यो त नेकपा एमालेमा पनि जन्मिएको छ, तपाईँहरूले देखिराख्नु भएको छ होइन?
हजुर,
नेपाली काङ्ग्रेसभित्र पनि त्यो विद्रोह जन्मिराखेको छ होइन?
आज
चन्द्र भण्डारीजीले यस्तो पनि शासन हुन्छ भनिराख्नु भएको छ होइन?
एउटै परिकल्पना गरिदिनुहोस् न त, आज एउटा परिकल्पना गरिदिनुहोस् त, 84को निर्वाचनमा संसदीय अङ्कगणितमा दुर्गा प्रसाईले गठित गरेको नयाँ पार्टीको अङ्क चाहिँ कति हुन्छ?
सुनील शर्माले पनि भनिराख्नु भएको छ। हेर्नुहोस्, त्यो त के छ भन्दाखेरि एउटै पार्टीले अहिलेको संविधान अनुसार एउटै पार्टीले बहुमत ल्याउन सक्ने स्थिति चाहिँ देखिँदैन। हेर्नुहोस्, यही संविधानमा हेर्नुहोस्, र यो संविधान
एक सिट जित्ला, एक सिट दुर्गा प्रसाईबाट गठित नयाँ पार्टीले।
कसले त्यो त हेर्नुहोस्, सिटको सङ्ख्या भनेर तपाईँले भन्नुभयो भने दोस्रो तेस्रो, पहिलो म भन्दिनँ, तर दोस्रो तेस्रो दलको रूपमा चाहिँ दुर्गा प्रसाईजीको पार्टी अगाडि बढ्न सक्छ।
हजुर, फेरि बाले नआउने नयाँ पार्टी लिएर, कुलमा नआउने नयाँ पार्टी लिएर, रवि लामिछानेको छँदैछ, हर्क साम्पाङको उताबाट कुरा उठिरहेछ, दुर्गा प्रसाईको आयो।
होइन, हेर्नुहोस्, रवि लामिछानेको त पार्टी छँदैछ, त्यसले त सङ्केत गरिराखेको छ के होइन? तर यहाँ के छ भन्दाखेरि त्यसले प्रत्याभूत गर्न सक्नु पर्यो, त्यसले जनताको हित गर्छ भने, त्यसले देशको हित गर्छ, देशका पहिचानहरू जोगाउँछ भनेर त्यो प्रत्याभूत गर्न सक्नु पर्यो। त्यो चाहिँ के छ भने नेपाली काङ्ग्रेस र एमालेबाट चाहिँ तानिएर हेर्नुहोस्, त्यो मतहरू फुस्केर आउने भएको हुनाले उनीहरूले अहिले जुन प्रतिशोधपूर्ण ढङ्गबाट उहाँहरूलाई जेलमा राखिराख्नु भएको छ, चाहे त्यो दुर्गा प्रसाई होस् चाहे रविजीका सवालमा होस्, हेर्नुहोस्। त्यस कारण हाम्रो भनाइ के छ भन्दाखेरि अब नागरिक चाहिँ जागिसकेको अवस्था हो। अब अदालत वा निकायहरू चाहिँ यो सरकारकै इसारामा प्रयोग हुन्छन् भन्ने हामीलाई विश्वास छैन। अब यिनीहरूले चाहिँ के छ भने बगावत गर्छन् आफ्नो अस्तित्वको लागि।
बगावत चाहिँ कहाँ गर्ने? बगावतको बाछिटा वा बगावत भएर कहाँ जाने?
होइन
दुर्गा प्रसाईकोमा आउने कि रवि लामिछानेकोमा आउने कि कुलमान घिसिङकोमा आउने कि बालेन्द्र शाहकोमा आउने?
होइन, त्यो त आम नागरिकले आफूलाई कहाँ सुरक्षित देख्छ त्यहाँ जान्छ मतदाताका रूपमा। किन भन्दा ऊ चुनाव लड्न सक्दैन ब्ल्याक लिस्टेड मान्छे, र त्यही भएर त राम्रा राम्रा मान्छेहरूलाई सबैलाई ब्ल्याक लिस्टेड गरिराखेको छ अहिले राज्य लागेर। अनि त्यसको विरुद्धमा अहिले नागरिक उत्रिराखेको छ र नागरिक विद्रोहको जुन तयारी भइराखेको छ त्यसलाई लिड गर्नेका रूपमा त्यसको लिडर त जन्मिन्छ नि।
भनेपछि यो सबै संवाद गरिराख्दाखेरि तपाईँले नेपालमा राजसंस्था फर्किने 84 यति 84 अघि फर्किने परिस्थिति चाहिँ बन्दैन।
होइन, राज संस्थाका सवालमा त 84 पर्खिनुपर्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, राज संस्था त सम्झौता भएर केही पाखा लगाएको हो के, त्यो सम्झौतालाई बुलन्द रूपमा राज संस्था ल्याउनु पर्छ भन्नेहरूले के अरे आम नागरिकका समक्ष लान सके। राजाले बोल्नुभयो, भोलि दलहरूका नेताहरूले बोले, भोलि भारतले बोल्यो भने त राजा त आइहाल्नुहुन्छ, भरे मध्यरातमै आउन सक्नुहुन्छ के। त्यस कारण त्यो ठुलो कुरो होइन। ठुलो कुरो के हो भने जनताले सुशासन पाउने कि नपाउने, जनताका जुन समस्याहरू छन्, जुन जनता अहिले मर्न पर्ने स्थिति आइराखेको छ, त्यसलाई राज्यले सम्बोधन गर्ने कि नगर्ने चाहुने। यदि लोकतन्त्र हो भने त नागरिक सर्वोच्च हुनु पऱ्यो कि परेन लोकतन्त्रमा? यो लोकतन्त्र हो भने चाहिँ न्यायालय सर्वोच्च हुनु पऱ्यो कि परेन न्यायका सन्दर्भमा? आज न्याय भइराखेको छ त। आज फैसलापछि किन टिप्पणी हुन्छन्? किन अहिले वरिष्ठ अधिवक्ताहरूले हामी घुस खुवाउँछौँ र न्यायाधीश खान्छन् भनेर भन्नुपर्ने स्थिति किन आइराखेको छ?
अहिलेको परिस्थिति त कस्तो बन्यो भने फैसलामै लेख्नुपर्ने भयो, यो फैसलाको विरोध नगरोस्, गऱ्यौ भने चाहिँ हामी जेल हाल्छौँ वा कारबाही गर्छौँ भनेर फैसलामै लेख्ने परिस्थिति निर्मित भइसक्यो।
त्यो गलत हुन्छ, त्यो गलत हुन्छ। त्यो के छ भने अदालतलाई सर्वोच्च स्वीकार गर्न त नागरिकले त्यहाँ फैसला राम्रो भएको छ, सुन्दर भएको छ भन्नु पर्यो नि। र त्यो अदालतको सर्वोच्चताको लागि लड्ने फेरि पनि को हो भन्दा हिजो उहाँहरू सिफारिस हुनुभयो होला दलीय कोटामा, तर आज फेरि त्यो अदालतलाई जोगाउने ठाउँमा त उहाँहरू हुनुहुन्छ नि। उहाँहरू अहिले पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता भइराख्ने, नेकपा एमालेको कार्यकर्ता भइराख्ने वा नेकपा माओवादीको कार्यकर्ता भइराख्ने भयो भने त फेरि त्यो अदालत जोगाउनको लागि त एउटा नयाँ जनविद्रोह जन्मन्छ नि, त्यो विद्रोहले जोगाउँछ कि। त्यसकारण हामी अहिले अदालतभित्र रहेका न्यायमूर्तिहरूलाई गम्भीर भएर अदालतको सर्वोच्चताका निम्ति लडिदिनलाई आग्रह गरिराखेका छौँ।
र मेरो अन्त्यमा प्रश्न, नवयुवराज, पूर्व नवयुवराज तपाईँले नस्वीकारे तापनि होइन,
होइन, अर्को नवयुवराज नभएको कारणले मैले चाहिँ उहाँलाई पूर्व नवयुवराज भनिराख्नु पर्दैन, यहाँले चाहिँ नि नवयुवराज हृदयेन्द्र शाह भनिदिँदा हुन्छ।
हृदयेन्द्र शाहको भिडियो राजनीतिक रूपमा आयो कि त्यो एउटा घुमेको व्यक्तिगत रूपमा उहाँले आफ्नो सोसियल मिडिया सामाजिक सञ्जालबाट सम्प्रेषण गर्नुभयो कि यो राज परिवारले नियोजित रूपमा त्यो बिग्रिँदो छविलाई चाहिँ अझै उकास्ने प्रयास गरे हो?
होइन, त्यो त नितान्त व्यक्तिगत कुरा हो। उहाँ भ्रमणमा जानुभयो, उहाँ लोकप्रिय हुनुहुन्थ्यो, हेर्नुहोस्, नभए बिना अङ्गरक्षक एउटा युवराज जुम्ला पुग्न सक्छ? अहिले म आग्रह गर्छु के अहिले सत्तामा रहेका ठुला दलका नेताहरू सिंहदरबारबाट रत्नपार्क पुग्ने स्थिति छैन के बिना अङ्गरक्षक। उहाँ त बिना अङ्गरक्षक जानुभयो। अनि आम नागरिकले हिँडडुल गर्न पाउँछ भने नवयुवराज हृदयेन्द्रले हिँडडुल गर्न नपाउने भन्दा उहाँले त राजनीति कुरै गर्नुभएको छैन।
हजुर
त्यसकारण हामीले के भनिराखेको हो भने उहाँहरूले दल खोलेर आइज भनेर त बाजेलाई भन्नुभएको थियो, नातिलाई भन्ने त्यो हिम्मत गर्नुहोस् त।
हजुर, एउटा भिडियोले नै उहाँहरू सशङ्कित भइसक्नुभयो।
यो हल्लिसक्यो, गणतन्त्र हल्लिसक्यो हेर्नुहोस्। त्यस कारण के छ भन्दाखेरि जनताको पक्षमा अहिलेको दल, अहिलेको संस्था वा अहिलेको सत्ता छ कि छैन भन्ने कुरा चाहिँ उहाँको लोकप्रियतामा जुन आवाजहरू घन्किने, जुन नागरिकहरूले उहाँको जय जयकार गरिराखेको छ, आज कति भाइरल भइराखेको छ भन्दाखेरि त अहिले राज्य सत्ताका प्रतिनिधिहरू त के अरे राज संस्थाका प्रतिनिधिहरू त लोकप्रिय रहेछन् नि, होइन? भन्दा यो कुरालाई इन्कार नगरेर राजासँग भएको जुन सम्झौता हो, 5 बुँदे सम्झौता, त्यो सम्झौतालाई चाहिँ अहिलेको नेतृत्वले, दुई दलको नेतृत्वले चाहिँ त्यो खोलेर अब सबैजना मिलेर एउटा राष्ट्रिय सहमति बनाउने प्रयत्न गर्नु
हजुर, पछिल्लो समय सामाजिक सञ्जालमा राजावादी भनिने व्यक्तिहरूले पनि टिप्पणी चाहिँ के गर्न थाल्नु भएको छ भने उहाँ राजाको नाति वा राजाको युवराजको छोरा अहिले निर्वाध रूपमा मजाले हिँड्ने, सामान्य पसलहरूमा गएर कफीहरू खाने नेताका छोराहरूको गतिविधि हेर्नुहोस् न, कम्पेयर गर्नुहोस् न भनेर टिप्पणी गर्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
होइन, त्यो त आइराखेकै छ त। आज नेताका छोराले के भने कहाँ होटलमा गएर होइन बाबुको नाममा कति पैसा बुझ्यो के बुझ्यो भन्ने आइराखेको छ होइन। पछिल्लो समय फेरि पटक पटक होइन मन्त्रीज्यूहरूका भिडियोहरू भाइरल भइराखेको छ। त्यस कारण के छ भने इमान्दारिता लोकतन्त्रप्रति, इमान्दारिता देशप्रति र इमान्दारिता नागरिकप्रति के जुन नागरिकले उहाँहरूलाई आज जुत्ता लाउने बनाइदियो, जुन नागरिकले आज उहाँहरूलाई प्रधानमन्त्री बनाइदियो, जुन नागरिकले उहाँहरूलाई आज लोकतन्त्रका नाममा राष्ट्रपति बनाइदियो, त्यो संस्थाप्रति इमान्दार हुनु पर्यो नि। त्यसकारण नागरिक सर्वोच्चताको कुरा गर्ने अहिले बेला आएको हुनाले र त्यो नागरिकलाई सर्वोच्च ठानेरै होइन नयुवराज हृदयेन्द्र चाहिँ जुन जुम्लामा जानुभयो त्यो चाहिँ बडा स्वागतयोग्य काम हो र त्यसको चाहिँ स्वागत गर्नुपर्छ। त्यसको टिप्पणी गर्ने अधिकार चाहिँ अहिले दलका नेताहरूले राख्दैनन्।
स्वस्थ आलोचना त गर्न पाउने होला नि।
होइन त त्यो उहाँले के राजनीति गर्नुभएको छ त्यहाँ? उहाँले गएर आम नागरिक मान्छेसँग म यो हो भनेर पनि परिचय दिनुभएको छैन। म हृदयेन्द्र शाह हो, तिमी के हो भन्दा म पञ्चकली हुँ भनेर भनिनु उनले, र त्यो संवाद भएको छ।
उहाँले त म नवयुवराज पनि भन्नुभएको छैन, पूर्व नवयुवराज पनि भन्नुभएको छैन।
म हृदयेन्द्र शाह हो भन्नुभएको छ भन्दा त्यो भन्ने छुट उहाँलाई छ के, त्योमा त तारिफ गर्नु पर्थ्यो के उहाँले म यस्तो हुँ होइन, म राजाको नाति हुँ भन्नु भएन, त्यो त उहाँको महानता हो नि।
हजुर।
त्यसकारण त्यो कुरालाई चाहिँ के छ भने लोकतन्त्रले स्वीकार गर्न सक्छ, गर्नुपर्छ र त्यसलाई के छ भने आम नागरिकले स्वीकार गरिसकेका छन्। त्यसकारण त्यो चाहिँ भिडियो अहिले भाइरल भइराखेको छ। त्यसैले के छ भने संवैधानिक संस्थाको अपरिहार्यता जुन बीपीले भन्नुभएको थियो नि, मेरो घाँटी जोडिएको छ राज संस्थासँग भनेर, र राज संस्था बिनाको प्रजातन्त्र चल्न सक्दैन भनेर बीपीले भन्नुभएको थियो, त्यो चाहिँ अहिले न्युयोर्कको युनिभर्सिटीले पनि रिसर्चले पनि के भनिराखेको छ भने लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउनको लागि राजाको अभिभावकीय भूमिका चाहिँ आवश्यक छ भनेर निष्कर्ष निकालेको छ। त्यसले
जस्तो अब यो नवयुवराजको भिडियोले यति सशङ्कित भइरहेको, ज्ञानेन्द्र शाह आफै हिँडेर नारायणहिटी आयो भने यो गणतन्त्रको जग वा गणतन्त्र के होला भनेर पनि भाष्य निर्माण हुन थालेको छ। यसमा टिप्पणी तपाईँको?
होइन, यसमा त के छ भने उहाँ हिँडेर आउनै पर्दैन के, यो दलहरूसँग उहाँले गरेको जुन 5 बुँदे सम्झौता छ त्यसलाई चाहिँ खुलासा गर्नुपर्ने आवश्यक छ। त्यो खुलासा गरेका दिन त दलहरूको त अहिले लोकप्रियता गुमिसकेको छ। अनि त्यसपछि त जनता र राजा एकैचोटि सडकमा निक्ल्यो भने त यो त देश जोगाउने आन्दोलन हो नि, त्यस बेलामा निक्लन पर्ने हुनसक्छ।
हजुर,
त्यसका लागि चाहिँ महाराज पनि तयार रहन पर्यो, आम नागरिक पनि तयार रहन पर्यो।
हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद, नमस्कार।